अहिले चाहिँ म अब बेतना, हाम्रो नजिकै पर्छ बेतना सिम्सार भनेर को कसलाई थाहा छ, पूर्वतिरको अधिकांशलाई त थाहा नै होला, अनि पश्चिमतिरको साथीहरूलाई पनि थाहा छैन भनेदेखि हेर्नु होला, आज प्रश्न हुनेछ। अनि बेरोजगारहरू थिए, उनीहरूले रोजगार पाउन् होइन, विदेशिनु परेको छ ती नेताहरूले गर्दाखेरि। तर अब चाहिँ नेपालभित्र केही रोजगार पाउनु, रोजगारभित्रै पाइयोस्, देशभित्रै। अनि यो चाहिँ अस्ति आगो लागेको चिजहरू अहिलेसम्म पनि यहाँनिर धुवाँ आइराखेको छ। यहाँ के के छ कुन, यस्तो आगो लागेको ठाउँमा त धेरै बस्नु हुँदैन। ओइ हिँड उता। त्यस्तो ध्वस्त भएको छ, जेनेरेटरहरू जलेर यस्तो भएको छ। अब यसले काम गर्दैन, सबै बुफरहरू सबै ध्वस्त।
बुफरहरू
अब आगो लागेपछि के रहन्छ बाँकी? ल साथीहरू, अनि अहिले चाहिँ म ठ्याक्कै पोखरीमा आइपुगेको छु। अनि यहाँको चाहिँ एकदम विशेषता भनेको माछा हो साथीहरू। पहिला चाहिँ यहाँनिर मान्छे हेर्न आउने, बेतनामा के छ त भनेर हेर्न, यताबाट पो दामी देखिँदो रहेछ माछा त यार।
यताबाट आएको हेर्नु नि, यता आएको देखाउनु नि।
हेर्नु माछा त हौ, आमामामा यार, वाउ, आमा ओइ यस्तो भइसक्यो बेतना। हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ साथीहरू मेरो भिडियोमा फेरि पनि। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै धेरै आराम छु, सन्चै छु। अनि तपाईँहरूको माझमा फेरि अर्को भिडियो लिएर म आइरहेको छु। अनि साथीहरू, अब आज चाहिँ मैले खेतबाट भिडियो स्टार्ट गरिरहेको छु। मेरो खेतमा धान अलिअलि ठिकठिकै छ, हरियो हरियो राम्रै भइरहेछ। अनि त्यस पछाडि अब आज चाहिँ सबैतिर बन्द अरे, हिँड्न पाइँदैन है भनेको छ। हिजो नै हाम्रो सुरक्षाकर्मी आर्मी दाईहरूले चाहिँ त्यसो भन्नुभएको छ। र अनि आज चाहिँ अब पसल पनि गइँदैन, अनि घरमै हुन्छु। अनि त्यही भएर मैले बिहानैदेखि आज भिडियो स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ देशभरिको विभिन्न सरकारी कार्यालय र भ्रष्टाचार भएको जुनसुकै ठाउँ, घाँटी अलिक कस्तो खसखस हुन्छ मलाई चाहिँ जहिले। अनि त्यसपछि सबैतिर चाहिँ भ्रष्टाचार भएको ठाउँहरू चाहिँ सबै ध्वस्त बनाएको छन्, आगो लगाएर होइन, भ्रष्टाचार भएको छ चारैतिर। अनि त्यो कारणले चाहिँ अब सबैतिर ध्वस्त भएको हजुरहरूलाई थाहा नै छ। अनि अहिले चाहिँ म अब बेतना, हाम्रो नजिकै पर्छ बेतना सिम्सार भनेर को कसलाई थाहा छ, पूर्वतिरको अधिकांशलाई त थाहा नै होला, अनि पश्चिमतिरको साथीहरूलाई पनि थाहा छैन भनेदेखि हेर्नु होला, आज प्रश्न हुनेछ। अनि तर के गर्नु, राम्रो हुँदाखेरि देखाउन पाइनँ। अब सबै जलेर ध्वस्त भइसकेपछि के भयो त भनेर म पहिलोचोटि जान लागेको, अस्ति नै राम्रो हुँदाखेरि जाऊँ भनेको, त्यति बेला जानै पाइएन। अनि अब चाहिँ म जान्छु, के कस्तो भएको छ, अस्ति आगो लागेको छ अरे भन्ने सुनेको मात्रै। अनि अब चाहिँ म त्यहाँ जान्छु, के कस्तो हुन्छ हेर्नु होला है त साथीहरू। अनि अहिले चाहिँ हाम्रोतिरको मौसम चाहिँ एकदमै अब नेपालभरिबाट धुवाँ गएको छ माथितिर आकाशतिर, अनि त्यो कारणले होला सायद 2-3 दिन भइसक्यो एकदम धुम्म भइरहेछ। अनि धुम्म भइरहेछ, घाम चाहिँ त्यति राम्रो लागेको छैन, तर बाहिरको मौसम चाहिँ, तल जमिनको मौसम चाहिँ एकदम हराभरा हरियो देखिन्छ होइन, जताततै। यो चाहिँ बेतना जाने एकदम मेन बाटो हो यो चाहिँ। अनि देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो छ। अनि अब बेतनातिर चाहिँ, बेतनाभित्रै चाहिँ ठ्याक्कै के कस्तो छ त भनेर चाहिँ अब म अहिले जाँदैछु। तर अब आगो लगाएर ध्वस्त पारेको छ, त्यो भित्र छिर्न चाहिँ पाइने हो कि होइन मलाई थाहा छैन। अनि के कस्तो हुन्छ है त्यहाँ चाहिँ अब अहिले। अनि अब नेपालमा के कस्तो भइरहेछ भन्ने कुरो तपाईँहरू सबैलाई थाहा नै छ होइन। अब भत्काउनु जलाउनु पनि ध्वस्तै भएको छ। अब त्यो भोलि हामीलाई नै चाहिने चिज हो होइन, सबै हाम्रै पुस्तालाई चाहिने चिज हो। तर अहिले सबै ध्वस्त भएकोले गर्दाखेरि सरकारी कार्यालयहरू चाहिँ नजलाएको भए नै हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले किन त भन्दाखेरि चाहिँ अब भोलि त्यही चिज हामीलाई चाहिन्छ नि त, अनि हामीले चाहिने हुँदाखेरि अब त्यही चिज फेरि पनि चाहिने हुँदाखेरि चाहिँ अब खर्च धेरै हुन्छ होइन। अब त्यसै त गरिब छ देश, अनि त्यही माथि अझ कर बढ्ने होला अब, अनि त्यो कारणले गर्दा त्यो चाहिँ नजलाएको भए हुन्थ्यो भन्ने लाग्छ। अब के गर्नु, भइ नै सक्यो होइन, सबैतिर जहाँ जहाँ जे जे हुनु नहुनु थियो त्यो भइ नै सक्यो। अब चाहिँ के हुन्छ हेर्दै जाउँला। अब नयाँ सरकार बन्ने खै कसको पनि भोटबाजी चलिरहेछ अरे भन्ने सुनिन्छ। अब जसले चलाउन सक्छ उही आउँछ होला अगाडि होइन। अब एउटा आशा राखौँ हामी, भ्रष्टाचार नगर्ने, सिधा एकदम प्रष्ट धारणा भएको म गर्न सक्छु भन्ने खालको मान्छे आओस्। अब अहिलेसम्म जो जो बेरोजगारहरू थिए उनीहरूले रोजगार पाउन् होइन, विदेशिनु परेको छ ती नेताहरूले गर्दाखेरि। तर अब चाहिँ नेपालभित्र केही रोजगार बनोस्, रोजगारभित्रै पाइयोस् देशभित्रै, त्यो भन्न चाहन्छु होइन। के अरे आशा यही त हो नि, त्यस्तो छ है। यो भित्र चाहिँ के छ ल साथीहरू, अहिले चाहिँ म बेतना सिमसार आइपुगिसकेँ। अनि यो ठ्याक्कै गेटमा आइपुगेको छु म चाहिँ। अनि यहाँभित्र चाहिँ के के भएको छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हिजो होइन अस्तिको दिन जलाएको सामानहरू चाहिँ यहाँ बाहिर निकालेर यसरी जलाएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर होइन। अनि यो भित्रको संरचनाहरू चाहिँ सबै ध्वस्त भएको रहेछ। म तपाईँहरूलाई देखाउँदै जानेछु होइन। ए यो के हो, यो गाडीको उयो होला, गाडीको सामानहरू सबै भादाङ भुतुङ भएछ। के हो यो? फ्रिज रहेछ, फ्रिज रहेछ। तँ चाहिँ कति बेला आएको अनि?
अघि
हाँ, बिहानै आएको?
होइन बिहान होइन यताबाट
बिहानै आएको भनेको। कहाँबाट छिरेको त? खाली छ यहाँ? ए के अरे छिर्ने उयो छ भाइ चाहिँ? ए मिल्छ नि घुम्न यसो?
उहाँ हुनुहुन्छ
हुनुहुन्छ यहाँ?
के हो
ए पहिला चाहिँ यति सुन्दर थियो साथीहरू यहाँनिर। अब के गर्नु, धेरैजना आउनुभएको थियो होइन। यहाँनिर यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ बाडाङ बुडुङ भएको सबै ध्वस्तै भएछ हुन पनि यहाँनिर।
हाम्रो यहाँ थियो होइन उयो हाम्रो
यतातिर सबै जलाएर बिजोक।
धुवा आइरहेको थियो नि
कहिले अहिले नै आइरहेछ? मरेको छैन धुवा आगो? देख्न सक्नुहुन्छ साथीहरू, बेतना सिमसारको बेतानाको सभा हल भन्ने त्यसलाई चाहिँ यो चाहिँ जलेर सबै ध्वस्त भएर रहेछ। फुलको बिरुवाहरू गमला फुटाएरै यस्तो भएछ, सबै ध्वस्त। आमामामा, माछा पालेको एक्वेरियमहरू सबै खत्तम। अनि यो चाहिँ अस्ति आगो लागेको चिजहरू अहिलेसम्म पनि यहाँनिर धुवा आइराखेको छ। यहाँ के के छ को नि, यस्तो आगो लागेको ठाउँमा त धेरै बस्नु हुँदैन है, हिँड्नु उता।
कागजपत्र पर्खिन्छ नि त्यही हो त्यो अहिले भने साइकल
त्यस्तो ध्वस्त भएको छ बाबा। ए जेनेरेटरहरू जलेर यस्तो भएको छ। अब यसले काम गर्दैन, सबै बुफरहरू सबै ध्वस्त।
बुफरहरू
अब आगो लागेपछि के रहन्छ बाँकी? यस्तो भएछ। यहाँ चाहिँ सिसाहरू फुटेर बिजोक छ। यो नाङ्गो तारहरू नछु है, यिनीहरू यो नछु नि। तँलाई खोजिरहेको थिएँ मैले, तँ यता पो आइसकेको।
हजुर के यो पनि थियो तपाईँसँग?
यो बोक त नल के पनि छैन छ नि। यहाँ माथि एउटा कमिलाको मानचित्र बनाएको थियो उयो मूर्ति।
अङ्कल
के
तपाईँ जानु
यहाँ लिएन यता, त्यो चाहिँ छिटो आइज यता। कहाँ गएको त? आमामा, यो हिजो अस्तिको दिन भत्काएको होला यो सबै बिजोक। जनावरहरू चाहिँ अलिअलि रहेछ यहाँनिर, यिनीहरू चाहिँ रहेछ सुरक्षित। यो मुसा रहेछ यहाँ चाहिँ। अनि यो गिद्ध चाहिँ आनन्दले बसिरहेछ। यसरी यहाँनिर के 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 सबै छोडेको छ अरे भन्ने सुनिन्छ। अब के के छ नि यहाँनिर सर्पहरू त्यो कता छ कि छैन। ए रहेछ हौ अजिङ्गर त। ओहो खतरा पाराले बसिरहेछ यार। देख्दै हुनुहुन्छ यो टाउको यत्रो माथि निकालेर बसिरहेको। एउटा मात्रै हो कि अरू पनि छ हौ? एउटा मात्रै होला। कसरी टाउको उचालिहाल्दो रहेछ र आउने बित्तिकै। कस्तो मजाले हेर्दैछ हौ यार। फक्क हान्नलाई होला। यहाँनिर चाहिँ खै के के थियो नि। यो के हो यो? यो त कुखुरा रहेछ क्या र, मजाले बसिरहेछ यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ खासै असर पुगेन छ। यतातिर ढुङ्गाले हानेर होला बाङबाङ भएको रहेछ। अनि बाँदरहरू थियो यहाँनिर, माथि बाँदर थियो। यो चाहिँ भत्केको होला पहिले नै। यहाँ रहेछ एउटा, यहाँ रहेछ दुईवटा बाँदर। अनि यहाँनिर अर्को रहेछ। यहाँनिर सानो बच्चा रहेछ दुध खाँदै गरेको। बाहिर जान्थेछ होला नि त पाएदेखि त। यिनीहरूलाई पनि बिजोग छ नि साथीहरू, के गर्नु अब। भित्र थुनेर राखेको छ, बाहिर खेल्ने चिज। आइज न उँभो गराम। यहाँ चाहिँ म पहिले नै आउन खोजेको थिएँ, यहाँ चाहिँ अब पहिला आउन पाइएन। अनि अब यो ध्वस्त भइसकेपछि हेर यो रिसाएको यार, किन रिसाएको? यहाँ चाहिँ ध्वस्त भइसकेपछि आएको। यो ढुङ्गाले हानेर होला पुरै बडाङ बडाङ पारेको रहेछ। अङ्कल यो जनावरहरू चाहिँ खासै के गरेन नि है?
खेलाउँदा खेलाएको खोलिदिएछ एकदम ढोका
ए ढोका चाहिँ फुटाएको छ।
फेरि बाहिर
ए कतिवटा थियो मृग यहाँ?
त्यही मायाले गर्दाखेरि आउँछ अब किन म अब भित्र यसो हेऱ्यो, त्यहाँदेखि पसेर हेरेको, यसो हेरेको, त्यो एउटाले यसो हेऱ्यो मलाई क्या।
अँ त्यही त। अँ अँ
त्यो उता फेरि ढोकाबाट बन्द छ, म त्यो पानीबाट सिराउने हौ।
अँ ए ला, वरिपरि कम्पाउन्ड छैन होइन?
अहिले केमा सिलेक्ट गर्ने, के गर्नु? भने चाबी लाउने मान्छे कहाँ छ?
ए अँ ए
अनि त्यो पैसा भाइ हो, त्यहीँबाट छिर्छु अहिले पनि म। जनावर हेर्नु लाग्छ, 10 वर्ष भइसक्यो।
अँ त्यही त।
निन्द्रा लाग्दैन, आज म त भाग्यो, सबै फोल्डरहरू कति रातभरि निन्द्रा लागेन।
अँ त्यही त बिचरा हो नि, पहिल्यैदेखि आफूले पालेको होइन?
माया लाग्छ के गर्नु पालेको। उयो हाँस सबै मेरो जिम्मा, उयो बाँदर मै हो।
ए
अब कोही लाउँदैन कसैले पनि।
अँ
पन्ध्र कालै होस् बन्दै होस्, म त छोरो भए पनि आउनुपर्छ नि।
अँ हो होइन, त्यो त आफ्नो जिम्मेवारी पनि हो। जिम्मेवारी भन्दा नि माया नि हुन्छ नि त।
माया आउँछ उनीहरूको।
अँ अँ हो हो, उसको काम त हो नि भन्छन् होइन?
म छैन भने कसैले पनि चारो लगाइदिँदैन, पानीसम्म दिँदैन। हेर्नुहोस्, सबैको हो नि त, मेरो मात्रै होइन नि।
हो त हो त।
जान्ने जम्मैले स्याहार गर्नुपर्छ।
ए यताको यो भत्काइसकेको छ नि त्यो कमिलाहरू।
ए तपाईँ उता त्यो स्टोभ यो नभड्काउनु पर्ने क्या, यो स्टोभहरू यो त कसैको पनि होइन नि।
हो
यो त
यो सबैको हो नि त, यो त नभत्काएको भए हुने हो।
यो किन मर पराको ल्याएको हुन्छ नि बस्नुलाई।
हो
किन भड्काउनु पर्ने क्या, रिस उठ्यो भने मान्छेलाई यस्तो गर्नु होइन, मान्छे कुरा राख्नु होइन मान्छेसँग त्यहाँदेखि त्यो आफै भड्काएर के गर्नु अब होइन, तपाईँको हामीले नोक्सान भयो।
त्यही हो त, हो त, अँ हो नि, हो नि, हाम्रो भोलि बनाउनलाई त्यति नै खर्च लाग्छ।
मान्छेले बाटो लाग्छ, मान्छेले पक्रेर कारबाही गरौँ नि।
अँ हो त नि, अँ हो, होइन ठिक छ, ठिक छ, राम्रो कुरा।
मेरो भने है म तपाईँलाई कस्तो सिकेको तपाईँ यो घर त घाँस काटेर पर त्यहाँ को हो नि त, मर पर ल्याएको हुन्छ नि त तपाईँको।
अहिले चाहिँ के घाँसमा जानुभएको कि? ए हो हो, दान गरेको होइन?
दान गर्यो यो त हामी चलाउनै हुँदैन, पाप लाग्छ।
हो हो,
त्यो सबै त्यस्तै छ। ल भाइ होइन, माया लाग्छ मेरो आफ्नै हो नि,
ल ल हुन्छ हुन्छ ल, हो नि।
त के छैन।
यो भिडियो उयो युट्युबमा हाल्दा फरक पर्दैन होला नि?
के पनि गरेर के सबै हाल्नु भयो।
ल ल ल ल ल, यताभित्र चाहिँ ठिकै रहेछ, खासै त्यस्तो धेरै क्षति भएको देखिएन यता चाहिँ। तँ चाहिँ कति बेला आएको?
अघि आएको, अघि भनेको घाँसै बनाउने अरे
ए
झन्।
ठिकै छ, अब यताबाट जाऊँ ल।
कोही क्या यहाँ हामी आउँदाखेरि क्या बाँदर यो बाटोमा कुदेर झन्डै खेदाएर हामीले
ए भित्र अब जङ्गलभित्र चाहिँ नजाऊँ होइन। अब यहाँनिर चाहिँ
पल्लो पल्लो
हिउँदतिर चाहिँ पिकनिकहरू जोड आउँछ नि यहाँ।
अब आउने बेला हुँदैछ,
हिउँदमा चाहिँ आउँछन् जोडै, चिप्ले लाग्ने पिकनिक स्पटहरू आउँछ यहाँ चाहिँ। हिउँदतिर चाहिँ ठाउँ ठाउँमै हुन्छ यहाँनिर, ठाउँ ठाउँमा एक ठाउँ अलिकति उयो गीत बजिराखेको हुन्छ, फेरि अर्को ठाउँमा त्यति नै बजिराखेको हुन्छ, विभिन्न खालको। अनि यो चाहिँ भित्रभित्र छिर्ने बाटो छ यहाँ चाहिँ, यता भित्रभित्र छ पुरै पिकनिक स्पटहरू देख्न सक्नुहुन्छ। रुखको फेदमा पनि पिलर के अरे यो उयो लाइनको लागि चाहिँ लाइनको सकेटहरू राखेको छ। पिकनिक स्पटको लागि त्यो लाइन जोड्नुपर्छ नि त त्यहाँनिर, अनि साउन्ड सेटहरू बजाउनु पऱ्यो, के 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 हुन्छ। अनि त्यही भएर चाहिँ यो सार्वजनिक सम्पत्तिहरू चाहिँ त्यति धेरै ध्वस्त नपारेको भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अब बेतनामा एकदम सजिलो थियो क्या मिटिङहरू बस्नलाई होइन, अनि एकदम शान्त वातावरण, मान्छेहरू घुम्न आउन रमाउनु पर्ने ठाउँ होइन। त्यो चाहिँ नजलाएको भए हुन्थ्यो। तर अब बेथिति भ्रष्टाचार चाहिँ यहाँ पनि छ भन्ने कुरो चाहिँ कता कता सुनिन्थ्यो, अनि त्यो कारणले होला सायद ध्वस्तै भएको छ, देखिहाल्नुभयो तपाईँहरूले होइन। आमामा ओइ यस्तो भइसक्यो बेतना। आमा यार, यस्तो यो हेर्नु है साथीहरू, यहाँ यो पुरै रेलिङहरू हालिएको रहेछ, यो त मलाई थाहै थिएन। यस्तो दामी बनेको रहेछ नि यो भित्र त। अनि अहिले यहाँनिर डुङ्गा चलाउनु दिन्थ्यो कि दिँदैन थियो?
दिन्छ पैसा दिएर।
दिन्छ? पैसा त तिर्नु त पर्यो त। तर यहाँनिर यस्तो भएको रहेछ यार, मलाई थाहै थिएन। चट्ट फलामै फलामको रेलिङ हालेर दामी बनाएको रहेछ। हो त्यहाँनिर त्यहाँ यो देख्दै हुनुहुन्छ नि, यो के अरे यो हाँडीफोर होइन, यो चाहिँ दुईवटा थियो त्यहाँनिर, अहिले चाहिँ एउटा मात्रै रहेछ।
त्यो माटोको ऊ यहाँ ऊ पर छ,
अर्को कहाँ छ?
ऊ पर
यता छ, खोइ देखिँदैन।
उता राखिरहेछ उखालेर,
ए निकालेर राखेको छ। ए अनि साथीहरू यो रुख चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ 100 वर्षभन्दा पनि पुरानो रुख अरे। यो यत्तिकै छ होइन, यो अलिअलि माथि माथिको त्यो धेरै मक्केको हाँगाहरू चाहिँ भाँचिँदो रहेछ, नत्र त्यत्तिकै त्यत्तिकै छ। हामीले देख्दादेखि यस्तै छ यो रुख। अब म अहिले धेरै वर्ष पुगिसकेँ होइन, र पनि यो रुख जस्ताको तस्तै छ। यहाँनिर चाहिँ आउने पहिला पहिला चाहिँ चराहरू धेरै आएर बस्ने गर्थ्यो, अहिले चाहिँ चराहरू नै छैन। अब चरा आउने त सिजन अब बल्ल आउँदैछ होइन, चराहरू आउने चाहिँ बल्ल सिजन आउँदैछ। हिउँदोमा आउँछ क्या धेरै यो जाडो मौसममा। साइबेरियादेखि पनि बेतनामा चरा आउँछ अरे होइन। यो चाहिँ के भएको यो
उखालेर फाल्न खोजेको सकेन अनि छोडिदियो।
हो? बाडाङ बुडुङै बनाउन खोजेछ नि त। ए यता सबै सबै भत्काएको रहेछ। यस्तो त नगरेको भए हुन्थ्यो नि हौ। यो त कसैले दान गरेको होइन।
दान गर्नु।
ए चौताराहरू फुटाएर सबै बिजोग पारेको रहेछ यता पनि। यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, किनभने अब यो त कसैले आफ्नो पुर्खाहरूको नाममा होइन, आफ्नो आफन्तहरूको मृत आत्माको लागि शान्ति पाओस् भनेर कसैले दान गरेको हो। मान्छेहरू आउँछन् घुम्छन् भनेर बनाइएको पार्टी हो नि त यो त। त्यस्तो नगरेको भए हुन्थ्यो। रगत उम्लेपछि कसको के लाग्छ होइन, त्यही भएको हो।
यहाँ कछुवा हाल्छ अरे अहिले ठुलो ठुलो थियो, अहिले खोइ कता मऱ्यो कि के भयो, कति ठुलो थियो,
कछुवा थियो त यहाँ पहिला, छैन अहिले? ठुलो थियो। अँ
ठुलो।
ए यो बस्ने ठाउँहरू बाङ बाङ पारेको रहेछ यसरी। ल ल साथीहरू, अब यता भित्रभित्र जङ्गलतिर चाहिँ गएन म। यो उँभो त केही छैन नि होला नि, केही छैन होला। अब राम्रो राम्रो चिज देखाउन पर्ने थियो बेतनाको, अब अहिले चाहिँ यस्तो छ, तर अब यो केही समयपछि बन्छ होला। अनि म फेरि तपाईँहरूलाई बेतनाको अर्को भिडियो राख्नेछु है त, राम्रो भइसकेपछिको। तर योभन्दा अगाडि अरू अरूको भिडियोमा पनि तपाईँहरूले हेर्नुभएको होला। बेतना सिमसार त एकदम एकदम नामी ठाउँ हो नि त। यहाँ चाहिँ अब फुर्सदको समयमा, अलि छुट्टी भएको समयमा चाहिँ धेरैजना आएर भिडियो बनाउने, घुम्ने, फोटो खिच्ने त्यस्ता चिजहरू हुन्छन् यहाँ चाहिँ।
यस्तो पनि हाल्छ।
ल साथीहरू, अनि अहिले चाहिँ म ठ्याक्कै पोखरीमा आइपुगेको छु। अनि यहाँ चाहिँ यहाँको चाहिँ एकदम विशेषता भनेको माछा हो साथीहरू। पहिला चाहिँ यहाँनिर मान्छे हेर्न आउने, बेतनामा के छ त भनेर हेर्न आउने चाहिँ माछा हो। त्यो माछा चाहिँ यहाँनिर अहिले पनि यथावत रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। यो माछालाई उयो के अरे चारो दिने, अनि यो तल दोकान पसलतिर चाहिँ उयो पाउँथ्यो, के अरे भुजा पाउँथ्यो। त्यो भुजा चाहिँ लिएर आएर अनि यो माछालाई दिने गर्थे मान्छेहरूले होइन। अहिले पनि माछा चाहिँ यहाँ कत्रो ठुल्ठुलो रहेछ, देख्न सक्नुहुन्छ है साथीहरू। माछा चाहिँ यहाँ बबाल। ल यता तलतिर पनि रहेछ माछा चाहिँ। यो भिडियोमा चाहिँ देखिएको छ कि छैन, तर माछा यहाँ बबाल छ रहेछ अलिअलि। यहाँ पहिला चाहिँ साथीहरू हामी माछा मार्ने भन्दा पनि हामी पौडी खेल्न आउँथ्यौँ कि यहाँ चाहिँ स्विमिङ गर्न आउँथ्यौँ। अनि यहाँ चाहिँ यस्तो यो विभिन्न उयोहरू बनाएको थिएन त्यो बेलामा चाहिँ, विभिन्न यो यस्तो यो बारहरू थिएन होइन। अहिले यहाँनिर पुरै पेन्टिङ गरेर एकदम दामी भएको रहेछ। हाँ, लाइटहरू अहिले त पुरै ध्वस्तै पारेको छ, भाँचिन्छ नि। ए यताबाट पो दामी देखिँदो रहेछ माछा त यहाँ।
यताबाट आएको हेर्नु नि, यता आएको देखाइदिनु नि।
ए आमामा हेर्नु न माछा त हौ, आमामामा यार, आमामा माछा त थुप्रो रहेछ त नि अहिले पनि। यहाँ चाहिँ चारो दिन्छ भनेर बानी छ कि यहाँ साथीहरू, बानी छ।
त्यो भएर आएको छेउछेउमा।
अनि त्यो भुजाहरू दिन्छन् भनेर चाहिँ अहिले चाहिँ यहाँ आएर पुरा घुमिरहेको छ मजाले। यहाँको विशेषता नै माछा हो कि खासमा। यो माछालाई चारो दिएर अनि घुम्न आउने मान्छेहरू, त्यो हेर्न त्यसको मजा लिने मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ यहाँनिर। अनि यहाँ चाहिँ डेटिङ स्पोट पनि हो साथीहरू, विशेष गरेर है डेटिङ स्पोट पनि हो।
अनि
अनि मान्छेहरू लिएर आउँछ अनि घुम्ने रमाउने गर्थे यहाँनिर चाहिँ होइन।
पहिला यस्तो थिएन यहाँनिर, अहिले चाहिँ चट्ट दामी भएको छ हुन चाहिँ। यहाँ नाउहरू थियो यहाँनिर, हाँस स्टाइलको यो के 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 बोटिङहरू खुट्टाले टक्क चलाएर।
चल्छ अहिले।
अहिले पनि चल्छ,
तर अहिले मान्छे आउँछ
अहिले पनि चल्थ्यो। यहाँ घुम्न आउने धेरै चिजहरू थियो, तर सिसाहरू फुटाएर अब यहाँ के थियो यस्तो यो सूचना पार्टी थियो क्या र, सिसाहरू बाङबुङ पारेर यस्तो छ स्थिति है।
यहाँ।
अनि यतातिर चाहिँ म्यानेजमेन्ट गर्ने साथीहरू, त्यो के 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 यहाँभित्रको कामहरू हुन्छ नि, त्यो गर्ने मान्छेहरू चाहिँ बस्नुहुन्थ्यो। अहिले यो हाँस चाहिँ हाँस हाँस खोइ हाँस्दैन त, हाँस भने हाँस हाँस भने।
यहाँ हेर्नु ऊ ठुलो आउँछ राजा।
यो चाहिँ राजा हाँस अरे, राजा हाँस। यिनीहरू चाहिँ यता हाँस भनेको उता हाँस। ल यहाँनिर चाहिँ एउटा मन्दिर बनेको थियो, पहिले नै बनेको थियो, मूर्ति चाहिँ राखेको थिएन।
जा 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 छ
आमामामा यतातिर पो रहेछ त झन् बेथिति त बिजोग पारेको त यता पो रहेछ त। अनि
यहाँ मुनि पनि
यहाँ चाहिँ एउटा मन्दिर चाहिँ एकदम शान्त थियो, राम्रो थियो, तर अहिले भग्नावशेष भइसक्यो सबै चिजहरू। यहाँनिर चाहिँ आमामामामा यार तोडफोड त यता भएको रहेछ, सिसाहरू त फुटाएर यहाँ त यस्तो पो बनाएको रहेछ। आमा
नछुन अहिले।
के लाग्छ यो त सामान्य हो नि, सिसा त अलिकति छुने बित्तिकै फुटी त हाल्छ होइन, तर अब आगै त लगाएको छ, सिसा फुटाउनु कुन ठुलो कुरो हो। त्यस्तो छ साथीहरू। अब चाहिँ लगभग मैले यहाँभित्र के के भएको रहेछ भन्ने कुरा त देखाइहालेँ होइन। अब ल ल साथीहरू, यहाँ चाहिँ अब लगभग हामी एक राउन्ड मारेर चाहिँ यहाँनिर आइसक्यौँ। हामी यतादेखि गएको, यहाँदेखि गएको, अहिले यताबाट आइसक्यौँ हामी चाहिँ। जाऊँ अब। साइकल त नि त्यहीँभित्र भएको होला नि होइन, यो बाङबुङ भएन नि त नि।
मलाई दे, म बनाइदिन्छु।
तैँले बनाएर हुन्छ सरकारी सामान। ल साथीहरू, आज बिहानको भिडियो चाहिँ हेर्नु नै भयो होला तपाईँहरूले, के कस्तो थियो भनेर। म घुम्न गएको ठाउँ बेतना है त, त्यो ठाउँ चाहिँ अब कस्तो के भएको छ भन्ने कुरा तपाईँहरूले देखि नै हाल्नुभयो। अनि त्यसपछि चाहिँ आएर म खानासाना खाएर पसलतिर गएँ। अनि अहिले चाहिँ साँझमा आएर राति चाहिँ अहिले चाहिँ मैले भिडियो चेन्ज गरेको रहेनछ र अनि अहिले चाहिँ मैले फेरि भिडियो बनाइरहेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? अब जे जति भत्काउनु थियो, जे जति ध्वस्त गर्नु थियो त्यो सबै भइसक्यो। अब बनाउनतिर लाग्नु पऱ्यो होइन। अब के कसो हुन्छ, देश चाहिँ अब अभिभावकविहीन अवस्थामा छ। अभिभावक छिटो चुनौँ, राम्रो खालको चुनौँ, सबैजनालाई न्याय गर्ने खालको, गरिबको पनि एकदमै गरिबको पनि सरकार बनोस् होइन, धनीको मात्रै सरकार नबनोस्, सबैको लागि सरकार बनोस्, योग्य सरकार बनोस्, विदेशीको हस्तक्षेप नमान्ने खालको चाहिँ सरकार बनोस्, एकदमै निडर अनि सबैजनालाई लिड गर्न सक्ने नेतृत्व आओस् अबको हाम्रो देशमा। हामी सबैले हाम्रो देश छ भन्न पाऊँ, देशको अस्तित्व नमेटियोस्, एकदम राम्रो खालको सरकार बनोस्, त्यही कामना गर्दै अहिलेको लागि छुट्टिन्छु साथीहरू। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। म चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस् त, नमस्ते।